नमस्ते सम्पूर्णलाई। आज मेरो केही महत्त्वपूर्ण डकुमेन्ट हिजो काठमाडौँमा हराएको भएकाले म आज यसरी भिडियोमा उपस्थित भएको छु। मेरो त महत्त्वपूर्ण डकुमेन्ट जुन सरकारले दिएको एउटा अपाङ्ग परिचय पत्र भन्ने एउटा मेरो त्यो कार्ड छ, जुन श्रेणी ख श्रेणीको छ होइन। त्यो कार्ड चाहिँ मेरो हिजो सुकेधाराबाट यता काठमाडौँको किर्तिपुर आउने क्रममा चाहिँ बसमा हराएको हुनुपर्छ, या त्यो बसमा नहराएको भए सुकेधारादेखि चाबेलसम्मको गाडीमा चढ्नुभन्दा अगाडि त्यो बाटोमा हराएको छ। र यदि तपाईँहरूले कसैले त्यो मेरो राष्ट्रिय सरी मेरो त्यो अपाङ्ग परिचय पत्र कसरी देख्नु भएको छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। यो राष्ट्रिय अपाङ्ग परिचय पत्र मैले तपाईँलाई त्यो स्क्रिनमा देखाइरहेको छु, त्यो स्क्रिनलाई सबैले सेयर गरिदिनु होला। यो एकदमै आवश्यक कुरा हो मेरो लागि र हामी सम्पूर्ण त्यो अपाङ्ग भएको व्यक्तिहरूलाई एकदम आवश्यक कुरा हो। यो चाहिँ हराएर हिजो तनाव भएको छ होइन। हिजोदेखि हिजो 4:30 बजेको समयमा सुकेधाराबाट चाहिँ चाबेलसम्म हिँडेर आएको थिएँ कि त्यहाँनिर हराएको छ, त्यहाँनिर हिँड्ने मान्छेहरूलाई यो भिडियो सेयर गरिदिनु होला त्यहाँतिरका मान्छेहरूलाई। अनि त्यसपछि नभए 4:30 बजेदेखि 5 बजेको बिचमा एउटा 4:30 बजे गाडी यो हाम्रो थानकोटबाट कपनबाट थानकोट आउने गाडी आइरहेको हुन्छ। ती छुट्ने गाडीमध्ये गाडीहरूका ड्राइभर र त्यहाँका सदस्यहरूलाई पनि यो भिडियो पठाइदिनु होला होइन, किनकि उनीहरूको बसमा पनि खसेको हुनसक्छ मेरो त्यो अपाङ्ग राष्ट्रिय परिचय पत्र भन्ने होला होइन। त्यो चाहिँ जसरी पनि तपाईँहरूले खोजिदिनु पऱ्यो र भिडियोलाई सेयर गरिदिनु पऱ्यो। म आज हेर्छु नेपालीहरूको सपोर्ट कति हुन्छ भन्ने कुरा आज यहाँबाट म जान्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गरेर मेरो डकुमेन्ट भेट खोजिदिनुको लागि सबैजनालाई म विनम्र अनुरोध गर्दछु। डकुमेन्ट मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, बारम्बार स्क्रिनमा देखाइरहेको छु, स्क्रिनलाई त्यो सेयर गरिदिनु होला र ठुला ठुला जुन ठुल्ठुला ग्रुपहरू पेजहरू छन् त्यहाँ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। यो मेरो एकदम आवश्यक र महत्त्वपूर्ण डकुमेन्ट हो होइन। यो हराएर मलाई तनाव भइरहेको छ, हिजोदेखि तनाव भइरहेको छ। त्यसैले यो डकुमेन्ट खोजिदिनको लागि सबैले सहयोग गरिदिनु होला। भिडियोलाई अन्तिम समयमा भिडियोलाई सेयर पनि गरिदिनु होला। सेयर यस्तो ठाउँमा गरिदिनुहोस् कि ठुला ठुला पेजहरू लगायत आफ्नो मोबाइलको वालमा चाहिँ यो स्क्रिनसट गरेर मेरो राष्ट्रिय परिचय, यो अपाङ्ग राष्ट्रिय परिचय पत्र जुन छ त्यसलाई आफ्नो हरेक वालमा पोस्ट, सबैजनाले पोस्ट गरिदिनु होला। र काठमाडौँमा बस्ने सम्पूर्ण नेपालीहरू समक्ष यो भिडियोलाई सेयर गरेर पुगाइदिनु होला। काठमाडौँमा हराएको त बाहिर हराएको छैन, त्यसैले यो काठमाडौँसँगै सम्बन्धित विषयवस्तु भएकाले यो भिडियोलाई काठमाडौँका हरेक मान्छेहरूले हेर्नु पर्यो भन्दै मलाई यदि तपाईँले कसैले भेटाउनु भएको छ भने मेरो नम्बर माथि स्क्रिनमा देखाइएको छ, नभए माथिको टाइटलमा पनि मैले नम्बर राखिदिएको छु। कृपया त्यो नम्बरमा सम्पर्क गरेर डकुमेन्ट भेटाउनु भएका व्यक्तिले मलाई सम्पर्क गर्नुलाई, नभए नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र त्यो नम्बरमा चाहिँ मलाई कल गरेर बताइदिनु हुनेछ भन्ने आश गर्दै बिदा हुन्छु। नमस्ते।